अण्डाकोषमा भएको दुईटा अन्डा मध्ये एउटा अन्डा अलि ठुलो, एउटा अन्डा अलि सानो, एउटा अलि माथि, एउटा अलि तल झुन्डिएको किन हुन्छ, के कारणले हुन्छ, यो विषयमा म तपाईलाई एकदमै सजिलै बुझिने गरेर तपाईको जिज्ञासा क्लियर गर्छु यो भिडियोमा। तपाईले यो भिडियो हेरेपछि अन्य कुनै पनि भिडियो हेर्नुपर्ने आवश्यक पर्ने छैन। पुरुषको अन्डा ठुलो र सानो हुने विभिन्न कारण हुन्छन्। ती धेरै कारणहरू म तपाईलाई यहाँ स्पष्ट हुने गरेर भन्छु। यो पुरुषको प्रजनन प्रणाली हो, यो पुरुषको अण्डकोश हो, यो लिङ्ग हो। यो अण्डकोशमा वीर्य बनिसकेपछि यो नलीको मार्फत, यसलाई भास डिफरेन्स भन्छ, यो नलीको मार्फत यसरी घुमेर गएर यो थैलीमा वीर्य जम्मा भएर बस्छ र तपाईले सेक्स गर्दा अथवा इजाकुलेसन गर्दा वीर्य बाहिर निकाल्दा यो थैलीको वीर्य मात्रै बाहिर आउँछ र तपाईलाई आवश्यक पर्ने बित्तिकै यो अण्डकोशले यहाँबाट वीर्य बनाएर फेरि यहाँ पठाइहाल्छ। प्राय पुरुषको सामान्य बराबर नै हुन्छ, कुनै पुरुषको चाहिँ अलिकति सानो, कुनैको अलिकति ठुलो, एउटा अन्डा ठुलो एउटा अन्डा सानो वा एउटा अन्डा अलिक तल एउटा अन्डा अलिक माथि झुन्डिएको हुन पनि सक्छ। सामान्यतया एउटा अन्डा अलिकति ठुलो हुने र एउटा अन्डा अलिकति सानो हुने र अन्डा अलिकति तल माथि हुने चाहिँ सामान्य नै हो। तर यसैले सामान्य बुझेर तपाईले भिडियो स्किप गर्नुभयो भने तपाई ठुलो समस्यामा पनि पर्न सक्नुहुन्छ, त्यसको जिम्मेवार तपाई आफै हुनुपर्छ। नर्मल अवस्थामा पनि पुरुषको अन्डा एउटा ठुलो एउटा सानो हुन सक्छ, तर त्यो बाहेक अन्य विभिन्न कारण छन्। त्यो विभिन्न कारणले पनि पुरुषको अन्डा ठुलो वा सानो भएको हुन सक्छ। तपाईलाई त्यो कारण स्पष्ट रूपमा यहाँ भन्छु। कुनै पनि पुरुषको अन्डा आफू जन्मनुभन्दा पहिला आमाको पेटमा हुँदै गर्दाखेरि त्यो पुरुषको अन्डा यहाँ माथि बसेको हुन्छ र जन्मने बेला आइसकेपछि त्यो अन्डा बिस्तारै यो तलको थैलीमा आएर बस्छ। सामान्य अवस्थामा अन्डा सानो अलिकति ठुलो हुनु सामान्य भए तापनि एउटा यस्तो कारण छ जुन कारणले अन्डा ठुलो भएको हुन सक्छ। त्यो कारण हो इपिडिडाइमल सिस्ट वा हाइड्रोसिल। हाइड्रोसिलमा के हुन्छ भने यो अन्डा हो, यो अन्डालाई घेरेर राखेको वरिपरिको भाग हो, एउटा बाहिरपट्टिको लेयर हो। यो लेयरमा चाहिँ केही समस्या आयो भने यो लेयरमा पानी भरिन्छ। यो लेयरमा पानी भरियो भने यो अन्डा ठुलो हुन्छ। दुईटै अन्डाको बाहिरपट्टिको लेयरमा पानी भरियो भने दुईटै अन्डा पनि ठुलो भएको हुनसक्छ। यो भनेको अचानक हुन्छ, छोटो समयमा हुन्छ, केही वर्ष पहिला थिएन तर छोटो समयमा केही दिन केही हप्ता अगाडिदेखि अन्डा सुन्नियो र अन्डा ठुलो भयो भने त्यो चाहिँ समस्या हो, त्यो चाहिँ हाइड्रोसिलले भएको हुनसक्छ। हाइड्रोसिलमा त्यहाँ सुन्निएको हुन्छ, दुख्छ, रातो हुन्छ, तपाईँलाई ज्वरो आउन सक्छ र अन्य थप केही समस्याहरू पनि आउँछ। र सिस्टमा के हुन्छ भने सामान्यतया सिस्ट चाहिँ सामान्य सानो हुन्छ, यो अण्डकोशभन्दा माथिपट्टि एउटा सानो सिस्ट हुन्छ, त्यो सामान्य हुन्छ। तर त्यो सिस्ट सुन्नियो भने सुन्निएको अवस्थामा यत्रो बन्छ र यसले गर्दा पनि अन्डा ठुलो भएको हुनसक्छ। अर्को अन्डा ठुलो हुने एउटा कारण हुन्छ भेरिकोसल भेन। यसमा के हुन्छ भने सामान्यतया अन्डालाई रक्त सञ्चार दिने, रगत प्रदान गर्ने, अन्डालाई आवश्यक तत्त्वहरू दिने नलीहरू चाहिँ यति साना मसिना ठिक्कका हुन्छन्, तर कुनै व्यक्तिको नलीहरू चाहिँ यसरी ठुला हुन्छन्, गुजुल्टेका हुन्छन्, धेरै फैलिएका हुन्छन्, धेरै ठुल्ठुला फुलेका हुन्छन्, जसले गर्दा अन्डा ठुलो देखिन्छ। एउटा त्यो नसा आफै ठुलो हुन्छ, त्यसले गर्दा पनि ठुलो देखियो। अर्को त्यो नसाले गर्दा रगत धेरै प्रवाह हुन्छ, जसले गर्दा अन्डा पनि बढेको हुनसक्छ, सँगसँगै वरिपरिको भाग पनि बढेको हुनसक्छ, जसले गर्दा अन्डा ठुलो भएको हुनसक्छ। अर्को हो एकदमै महत्त्वपूर्ण कारण, एकदमै अत्यन्तै महत्त्वपूर्ण, सम्झनु पर्ने, बुझ्नुपर्ने र यसलाई बुझ्न सकिएन, थाहा पाउन सकिएन भने तपाईँ सधैँको लागि पुरुषविहीन पनि हुन सक्ने कारण हो टेस्टिकुलर टोर्जन। टेस्टिकुलर टोर्जन भनेको चाहिँ अन्डालाई समातेर राख्ने त्यो नसा चाहिँ बटारियो, बाङ्ग्यो, फनफनी घुम्यो भने त्यो अन्डा चाहिँ सुनिन्छ। किन सुनिन्छ भने त्यो अन्डाले पाउने तत्त्वहरू पाउँदैन, माथि रगत नली बन्द हुन्छ, अन्डा बटारिन्छ र त्यो अन्डा बिस्तारै बिस्तारै माथि पुगिसकेको हुन्छ। जुन अन्डा केही भएको छैन सामान्य छ, त्यो अन्डा अलि तल झुन्डेको हुन्छ। जुन अन्डामा समस्या आयो, जुन अन्डा चाहिँ टेस्टिकुलर टोर्जन भयो, त्यो बटारियो भने चाहिँ त्यो अन्डा अलिक माथि गएर अड्केको हुन्छ र एकदमै अचानक अति दुख्ने, एकदमै सुनिने, रातो हुने, ज्वरो आउने, बान्ता हुन सक्ने यस्तो समस्या आउँछ। र यदि टेस्टिकुलर टोर्जन भएको हो भने तत्काल अपरेसन गर्नुपर्छ। यदि अपरेसन गरेन भने त्यो अन्डा सधैँको लागि गुमाउन सकिन्छ। अर्को अण्डकोस ठुलो हुने यो हर्निया। हर्नियाको कारणले गर्दा पनि अण्डकोस ठुलो भएको हुन सक्छ। जस्तै सामान्यतया यस्तो हुन्छ, नर्मल अवस्थामा चाहिँ यो पेटका आन्द्राहरूलाई यहाँबाट तल तपाईँको अण्डकोशमा थैलीमा खस्न नदिनको लागि एउटा लेयर हुन्छ, त्यो लेयरले यसरी अड्काएर राखेको हुन्छ। त कहिलेकाहीँ यो लेयर फुट्यो, यहाँबाट प्वाल पऱ्यो भने चाहिँ तपाईँको आन्द्रा बिस्तारै यसरी तल आउँछ।
त्यो अण्डकोशमा तपाईँको आन्द्रा पुग्यो भने त्यो आन्द्राले गर्दा पनि अण्डकोश ठुलो भएको हुनसक्छ। तपाईँले छाम्दाखेरि चाहिँ गजम गजम खाले गर्ने खालको त्यहाँ छुट्टै फिलिङ हुन्छ। अब बाहिरबाट हेर्दाखेरि कस्तो देखिन्छ भने तपाईँको यो अण्डकोशको साइड साइडमा यसरी चाहिँ पुक्क पुक्क आएको, छाम्दाखेरि गिलो गिलो छ, यस्तो खालको देखिन्छ। यो भनेको हर्निया हो। अर्को अण्डकोश ठुलो हुने महत्त्वपूर्ण कारण भनेको इन्फेक्सन, ब्याक्टेरिया, भाइरस केही पस्यो, केही समस्या आयो भने त्यसले गर्दा पनि अण्डकोश ठुलो भएको हुनसक्छ। जस्तै यो एउटा सामान्य छ, यो ठुलो छ। ठुलो भएको के हो त? सुन्नियो, त्यहाँ कुनै ब्याक्टेरिया पस्यो। यो अवस्थामा पनि अन्डा रातो हुने, सुन्निने, दुख्ने, ज्वरो आउने समस्या आउँछ। यसको तत्काल उपचार गर्नुपर्छ। अर्को हो टेस्टिकुलर ट्युमर। यदि अण्डकोशमा नै मासु पलाउन थाल्यो, त्यहाँ नै समस्या आउन थाल्यो भने पनि यो अन्डामा चाहिँ ट्युमर पलाएको छ, यो मासुको टल्लाहरू आएको छ, यसले गर्दा यो अन्डा ठुलो भएको हुनसक्छ। अर्को एट्रोफी भन्छ। एट्रोफी भनेको टेस्टिकुलर टोर्जनको कारणले अथवा त्यो अन्डा बटारेको कारणले, कहिलेकाहीँ चोटपटक लागेको कारणले, अन्य विभिन्न कारणले भित्रको त्यो नली सुकेको कारणले गर्दा यो एट्रोफी हुनसक्छ। एट्रोफी भनेको त्यहाँको रक्तनली सुक्नु, रक्तनली बन्द हुनु, जसले गर्दा अण्डकोश चाहिँ बिस्तारै बिस्तारै सानो सानो हुँदै खिँदै सानो सानो हुँदै मर्दै मर्दै जानु, यसलाई चाहिँ एट्रोफी भनिन्छ। एट्रोफी भएको छ भने पनि तपाईँको अण्डकोश दुखिराख्ने, बिस्तारै केही समय पहिलादेखि अलि अलि दुख्दै दुख्दै गएको र अन्डा पनि बिस्तारै सानो सानो हुँदै घट्दै घट्दै गएको हुनसक्छ। यो अवस्थामा पनि बिस्तारै बिस्तारै तपाईँले एउटा अन्डा गुमाउनु पर्ने अथवा दुईवटा अन्डामा समस्या भने दुईटै अन्डा गुमाउनु पर्ने हुनसक्छ। यसको लागि तपाईँहरूले तत्काल चेकअप गर्नुपर्छ यदि अन्डा लामो समयदेखि दुखिराखेको छ र घट्दै गएको छ भने। यी आठवटा कारणले तपाईँको अण्डकोश ठुलो भएको हो कि वा सामान्य हो भनेर छुट्याउनको लागि तपाईँलाई अन्तिममा म के भन्छु भने यदि तपाईँको अण्डकोश चाहिँ एउटा ठुलो छ, एउटा सानो छ, एउटा तल छ, एउटा माथि छ, त्यो चाहिँ धेरै पहिलादेखि तपाईँले थाहा पाएको समयदेखि नै त्यस्तै छ, त्यसमा कुनै चेन्ज आएको छैन, जस्ताको तस्तै छ भने आत्तिनु पर्दैन। अण्डकोश सानो ठुलो हुनु सामान्य नै हो। तर तत्काल भएको हो, केही समय भर्खरै सुरु भएको हो, त्यसमा विभिन्न समस्याहरू छ, दुख छ, रातो छ, ज्वरो आएको छ, तपाईँलाई अन्य स्वास्थ्य समस्याहरू छ भने चाहिँ तपाईँ तत्काल गएर चेकअप गर्नुपर्छ। अण्डकोश सानो र ठुलो हुने एउटा सामान्य कारण हुन्छ, एउटा अन्य विभिन्न कारण हुन्छ, कुन कारणले पत्ता लगाएर तपाईँले उपचार गर्नुपर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला ताकि आउने भिडियो तपाईँले सजिलै हेर्न पाउनुहोस्। धन्यवाद।